भन्नु पार्टी सिकिस्त बिरामी यही अवस्थामा अगाडि जान सकिँदैन, पार्टीलाई ठुलो शल्यक्रियाको आवश्यकता छ भन्नुभएको छ।
अब पार्टी बिरामी छ।
बिरामी छ त पार्टी?
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त त्यो त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। त्यसकारणले संरचना हुन्छन् पार्टीको एउटा जुन तौर तरिका हामी जसरी जुन ढङ्गले सोचिरहेका छौँ त्यसलाई मल्टिपल तरिकाले त्यसलाई हेर्नुपर्ने हुन्छ। प्रतिवेदन सबै पढिसकेपछि त्यो चिन्ता गर्ने कुरा स्वाभाविक कुरा हो नि त।
महामन्त्री यथार्थ बोलेका छन्। कस्तो घिन लाग्दो कुरा, कस्तो लाचार, कस्तो निकम्माको प्रधानमन्त्री। यो यसरी चल्दैन मुलुक। के खान तिमीले क्याबिनेट पास गर्यो त? क्याबिनेट विचार हुनु पर्दैन त, विचार त क्याबिनेटमा हुनुपर्थ्यो त। ऱ्याक ऱ्याक ती पार यी दलहरूलाई हामीले सिस्टम फ्याँकेर एक एकलाई जति ठुलो सजाय दिनुपर्छ दिनुपर्छ। यस्तासँग मिल्नुभन्दा त हामीले यी कस्ता कुकर्मीहरूसँग हामी मिल्न गएछौँ। विवेकशील साझा पार्टी जस्तै होला है तिमीहरू। Are the first to leave a sinking ship. बसौँ पनि खत्तम, निस्कु पनि बेइमान। यो त विश्वासघातीहरू, कुनै फिलोसफी समातेर गयो होला नि, चट्ट किन छोडे त? फुत्किन पाउँदैन भुटानी प्रकरणमा माओवादी र मोहरा फुत्किन पाउँदैन सुनकाण्डमा, माधव बाबुरामबाट फुत्किन पाउँदैन ललिता निवास काण्ड, रबि लामिछाने फुत्किन पाउँदैन सहकारी काण्ड। कुन अवस्था छ मुलुकमा? यो क्या हो? यो किसानको हालत हेर्नुहोस्, सहकारी हेर्नु, मिटर ब्याजी पिर हेर्नु, बाहिर गएका विदेशीको हेर्नु। ज्ञान साई जे बोलेको छ बिल्कुल ठिक बोलेको छ, गर्नुपर्ने पनि यही नै हो। उनले जो बोले नि प्रचण्डले जवाब दिनु पर्ने थिएन, उनी तर्से। प्रचण्ड अहिले एकदम हल्लिया छन्, प्रचण्ड अहिले हल्लिएका छन्। जादुई सङ्ख्या मसँग छ भनेको त्यो उनको रुदन हो। त्यो मसँग जादुको सङ्ख्या भने मतलब उनलाई नै डर थियो कि त्यो सङ्ख्यै छैन। अब प्रचण्ड पनि एकदम अहिले कमजोर अवस्थामा छन्। साईले बिल्कुल ठिक रहेछ, कन्टिन्यू, जस्ताले त्यस्तै, ढिँडोलाई निस्तै भनेर नेपाली भन्छ नि, त्यही हो, गर्नै पर्छ। यस्तो सरकार मन परी चल्ने सरकार चाहिँ कौन बताए रास्ता, कौन बताए रास्ता।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you.
डाक्टर साहब, यहाँले विश्वास गर्नुभएको, मत समेत दिनुभएको राष्ट्रिय स्वतन्त्र पार्टी लाखौँ व्यक्तिहरूको आशा भरोसाको केन्द्र, वैकल्पिक राजनीतिको धार बनेर यो देशलाई अब मिसन 84 मार्फत नेतृत्व नै गर्छु भनेको राजनीतिक दल, त्यसका महामन्त्री अहिले के भन्न थाले भने रास्वपा हिजोको विवेकशील साझा चाहिँ अब यो क्रमशः लोपोन्मुख पार्टीमा जाने भयो अथवा यो चाहिँ अगाडि नबढ्ने भयो, आगामी चुनावमा त एक दुईवटा सिट मुस्किलले बनेदेखि राष्ट्रिय पार्टी, यो खालका कुराहरू उहाँको प्रतिवेदनमा उल्लेख भएको देखियो। यो स्थापनाको 2 वर्ष मनाउँदै गर्दा 2 वर्षमा नै किन हार खाए, के भयो डाक्टर साहब यो रास्वपालाई?
अब हेर्नुहोस्, यसलाई एकदम गम्भीर हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी लिनुपर्ने हो। यसलाई चाहिँ नि उही यो चाहिँ महामन्त्री निकाल्ने भन्ने किसिमको कुरा गऱ्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी डुब्यो कि उसले जे पुरा देशभरि दौडा गरेर इलामको हारपछि पुरा देश दौडा गरेर उसले त्यो प्रतिवेदन बुझाएको छ। क्लियरली उसले चाहिँ जनताको पल्स बुझेरै उसले बोलेको छ। तर मलाई राम्रो के लाग्यो भनेदेखि उहाँले त्यो व्यक्तिले मुकुन्द ढकाल हो के होइन, उहाँले चाहिँ नि देशव्यापी दौडा गरेर आएर भनेको कुरा र हामीले बार बार एभ्री मिडियामा एभ्री इन्टरभ्यूमा भनेको कुरा एउटै आयो।
हो,
मैले भनेको थिएँ तिमीहरूको पार्टीभित्र तिमीहरूले चाहिँ कन्ट्रोल गर्न सकेनौ, रिजल्ट is तिमीहरू जनताबाट विमुख भयो। जनताले हामीले तिमीलाई भोट दिएको जुन कारण थियो, जुन एक्सपेक्टेसन तिमीहरूले पालना गरेनौ, तिमीहरू लोभी भयो, पद लोलुप्त भयो भने हामीले त भनेकै छौँ बार बार त्यही कुरा। यो देश दौडा गरेर उहाँले पनि त्यही जनतामा जे भएको थियो हामीले त्यही बोलाएर रहेछ नि त। सो मलाई के लाग्यो, खुसी लाग्यो भनेदेखि हामी घरमा बसी बसिकन मान्छेको आउने बिरामीसँग कुरा सुनी सुनिकन जनसम्पर्क गरेर जुन कुरा भेटाएका थियौँ त्यो व्यक्तिले पनि त्यही, महामन्त्रीले पनि त्यही नै गरे भने एकदम राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीरसँग छलफल गर्न पर्यो। यिनीहरूलाई पार्टी बचाउनु छ, खालि रबि लामिछानेलाई मात्रै बचाउने होइन। अहिले के देखाएको छ भने समस्त पार्टी रबि लामिछानेलाई को कर्तुतलाई ढाकछुप गर्नतिर लागेका छन्, उसलाई बचाउन लागिरहेको छ। मतलब रबि लामिछाने नै राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी नै रबि लामिछाने भने त्यो हिसाबले चलेको हुनाले यो 2 वर्षभित्रै कति तल झऱ्यो मलाई भन्नुहोस् त। आज जुन पार्टीले म्याक्सिमम् भोट ल्याएर जितेको थियो एक जमानामा 2 वर्ष अगाडि, आज त्यसको महामन्त्री भन्छ कि हामी बाहिर भोट गर्न गयौँ भनेदेखि राष्ट्रिय पार्टी पनि हामी बन्छौँ कि बन्दैन भन्ने जस्तो कुरा आइसक्यो। अब यसलाई चाहिँ नि गम्भीर रूपले लिनु जरुरी छ र मेरो विचारमा अध्यक्षले खास गरिकन रबि लामिछाने खास गरिकन आफ्नो चाहिँ नि इमेज क्लियर गर्न पर्यो।
सभापति रबि लामिछाने,
उनीमा लागेको चाहिँ नि भ्रष्ट यो आरोप निस्किन पर्यो, फुत्किन पर्यो, ढाकछोप गर्दै भागाभाग गर्दै माने यता घुमाएर उता घुमाएर त्यहाँदेखि यता गए पनि यता गएर लुकी लुकी नै एक प्रकार हिँडेर चाहिँ नि त्यो सल्भ चाहिँ हुँदैन। र त्यसको साथसाथमा पुरा पार्टी नै डुबाउँदैछन्। त्यसरी होस गर्नुहोस्। हामीले एक्ज्याक्ट मैले यति यो 1.5 वर्ष यता त म यति कराएँ यो कुरा, तिमीहरू खत्तम हुँदैछौ, बी केयरफुल, बी मैले इनफ्याक्ट यो त्यो शब्दै युज गरेको छु। मैले तपाईँको मिडियामा पनि विवेकशील साझा पार्टी जस्तै होला है तिमीहरू भनेर मैले भनि पनि सकेको छु यो कुरा त। आज त्यो महामन्त्री पनि त्यही शब्दै विवेकशील भनेको छ। मैले त्यही कुरा आजभन्दा कमसेकम 6 कि 8 महिना अगाडि मैले त्यो शब्दै मैले युज गरिसकेको थिएँ, यिनीहरू विवेकशील साझा पार्टी हुन आँटे है भनेर भनेको थिएँ। त्यसैले माने यिनीहरूको अवस्था खराब छ अहिले। यिनीहरूले अहिले 4 मन्त्री पाएर हाई हाई भए तापनि ओ हामीले के के नगरेर भने तापनि जनमानसमा यिनको इज्जत खत्तम भएको छ, यिनको समर्थन खत्तम भएको छ। यिनलाई चाहिँ जुन उद्देश्यले हामीले उनीलाई पठाएका थियौँ त्यो यिनले पालना पटक्कै गरेन। त्यसैले महामन्त्री भनेको बिल्कुलै ठिक हो, गम्भीर हिसाबले लिउनु उनीहरूले छलफल गर्नु।
डाक्टर साहब, अब यहाँ त्यो पार्टीको प्रतिवेदनमा नै के कुराहरू उल्लेख भएर आयो भने बालेन शाहसँग शरण लिने जस्तो कुराहरू आयो। बालेनसँग मिल्नु ठिक, बरु यो काङ्ग्रेस एमाले माओवादी यिनीहरूसँग बेठिक भन्ने कोणबाट बालेन शाहसँग नै शरण माग्ने निष्कर्षमा किन पुग्यो डाक्टर साहब यो रास्वपा?
त्यो चाहिँ उनले चाहिँ नि किन त्यो चाहिँ नि शब्द युज गरे, किन बालेन शाहसँग पार्टी पनि छैन, एकल व्यक्ति हुन्। उनीहरू चाहिँ मिल्न जाँदाखेरि कुनै पार्टी त के खास त चाहिँ नि के ठुलो उपलब्धि त हुने होइन। त हो उनले भनेको सेकेन्ड पार्ट चाहिँ करेक्ट हो। कुनै पनि दलसँग कङ्ग्रेस होस् कि एमाले माओवादीसँग मिल्न जानु चाहिँ बेकार कुरा हो। जुन हामी मिल्न गयौँ, यिनलाई बचाइदियौँ, यिनको सरकारलाई हामी बचायौँ, जुन कुरा गऱ्यौँ हामीले गल्ती गऱ्यौँ, किन यिनले आफ्नो कुकर्मको यिनीहरूले आफूले भोग गर्नु पर्थ्यो, हामीले यिनलाई कुकर्म गर्न दिइराख्यौँ, हामी गएर उनलाई बचाइदिइराख्यौँ भनेर त्यो निष्कर्ष त्यो हो। र एकदम बिल्कुल ठिक हो। किनभने यी सबै यी एस्टाब्लिस पार्टीहरूले कुनै रबि लामिछानेको मोहले या राष्ट्रिय स्वतन्त्र पार्टी मोहले केही पनि समर्थन दिए होइनन्। यी त काखी च्यापेको जस्तो गरिरहेका छन् एकातिर यो पार्टीलाई खत्तम नै पार्न, र कति सफल भएछन् देख्नुहोस् त। उनकै महामन्त्री प्रतिवेदनमा कति सफल भएछन् प्रचण्ड र चाहिँ हाम्रो ओली अहिले भन्नुहोस् त देउवाहरू कति सफल भएछ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कम्प्लिट धराशायीमा पुर्याउनुलाई। त्यही हो उनले भने, यिनले यिनलाई समर्थन दिँदै गए, उनले उनले खुट्टा काट्दै गए, कुरा त्यही हो। यिनले निष्कर्ष त्यही बताए। अब त्यसमाथि एक थपै के भनेदेखि यस्तासँग मिल्नुभन्दा त बरु बालेन शाहसँग एकल व्यक्ति भए पनि मिला भए हामीलाई सायद फाइदा हुन्थ्यो भने त्यो हिसाबले बोल्या हुन् उनले, न कि उनको चाहिँ नि पार्टीलाई बलियो गर्नु होइन कि हामीले यी कस्ता कुकर्मीहरूसँग हामी मिल्न गएछौँ, हामीले यिनको कुकर्मलाई बढावा दिएछौँ, हाम्रै कारण जथाभावी अहिले गरिरहेका छन् भनेदेखि चाहिँ नि हाम्रो गल्ती भएर त्यो हिसाबले उनले बोलेका जस्तो मलाई लाग्छ।
बालेन शाहले शरण देला नि त डाक्टर साहब, बालेन शाहले त नयाँ पुराना सबै एकै हुन् भनिसकेका अवस्था छ।
बालेन शाहको यहाँ त कुरै आउँदैन। यो उनीहरूले त्यो भन्नु चाहिँ नि यो भने I think त्यो गल्ती बोले महामन्त्रीले। बालेन शाहको कुरा गर्नु यहाँ चाहिँ एकदम गल्ती गरे, that was रङ। किनभने अहिले बालेन शाहको शरण पर्न जानु भने त तब हामी के त्यो फरक के हो त? ओलीको शरण पऱ्यो कि प्रचण्डको शरण पऱ्यो कि उप प्रधानमन्त्री बन्यो कि गृहमन्त्री बन्यो कि त्योमा र बालेन शाहको शरण पर्ने के फरक पर्यो? माने कुनै न कुनै शक्ति केन्द्रसँग तिमी शरण पर्न गयो, बालन एक्लै भए पनि अहिले हेर्दाखेरि निकै समर्थन उनको छ। त त्यो बालन शाहको अहिले त्यो उदाहरण चाहिँ त्यहाँ ल्याउनु ठिक चाहिँ थिएन।
डाक्टर साहब, अब यो पार्टीभित्र चाहिँ महामन्त्रीले जुन खालको त्यो प्रतिवेदन ल्याए त्यो पार्टी पद्धतिभित्र कतिको उपयुक्त? किनभने पार्टीका आन्तरिक यसले त कमी कमजोरी पनि छताछुल्ल बनाइदियो। उनले त्यहाँभित्र अझै स्पष्ट के भनेका छ भने यो नछुपाइयोस्, सबै 11 लाख ती मतदातासम्म पनि पुर्याइयोस्, म सहदेव बनिन सक्छु, जबकि सहदेव महाभारतकालीन पात्रसँग कम्पेयर गरेर उनले यो कुराहरूमा किन लडाइँ गरेका छन्?
हो यसो उनले के सङ्केत दिए भनेदेखि जसरी कङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्मा जसरी चाहिँ नि हाम्रो यो कमी कमजोरी छ, हामी सफा गरेर कङ्ग्रेसको सरसफाइको अभियान चलाउँ, हामी चाहिँ यो भएन एकतामा ल्याउँ, हामी फुटेका छौँ भने जुन सबै छताछुल्ल भनिसके नि, तर कङ्ग्रेसको नेतृत्व सुनेको छैन। यहाँ पनि उनले सङ्केत त्यही भने मैले यति प्रतिवेदन बुझाएँ, म पनि महामन्त्री हुँ, गगन थापा विश्वप्रकाश शर्मा जस्तै म तर जसै त्यहाँ देउवाले पटक्कै सुनेका छैनन् र देउवाको आसेपासे सुन्न दिएका छैनन्, त्यसै कारण यहाँ पनि हाम्रो अध्यक्ष र उनका आसेपासेले चाहिँ यो प्रतिवेदन चाहिँ गगन थापाले गरेको र विश्वप्रकाश शर्माको गरेर यहाँ चाहिँ च्यापचुप नपारुन्, नत्र के उता जसरी कङ्ग्रेस कम्प्लिटली कमजोर भएको छ र माओवादीको शरणमा पर्न जानु परेको छ, हाम्रो पनि त्यही दशा हुँदैछ। बरु त्यसो हो भने बरु बालेन शाहसँग मिल्नु ठिक छ, यिनीसँग मिल्नु ठिक छ भनेर उनले त्यो हिसाबले उनले त्यो क्रमशः बोलेका हुन्। भने मतलब कङ्ग्रेस जसरी खत्तम भएको छ, किनभने जेन्युइन महामन्त्रीको कुरा नसुनेको, देउवा अध्यक्षले जे गरे हाम्रो अध्यक्षले पनि यो मेरो प्रतिवेदन आज महामन्त्री नसुन्ने हो भने हाम्रो पनि कङ्ग्रेसकै दशा हुन्छ। र जसरी कङ्ग्रेस माओवादीमै विलिन हुन पुगेको छ, हामी पनि कुनै पार्टीमा विलिन हुन जाने अवस्था छ, त्यसो हुन हुँदैन, बरु हामी बालनसँग मिल्नुपर्छ भने त्यो
डाक्टर साहब, हुन त यसका सभापति हामी कति पनि अविचलित नभइकन हिजो हामीलाई त विश्लेषण समेत नगर्ने, वास्ता नगर्नेहरूले थिए, तर 4वटा सिट पाइयो, संसद हल्लाइरहेछौँ, 21वटा सिटबाट 4वटा मन्त्री खाइरहेका छौँ, सिंहदरबारदेखि उहाँ चुनाव चिन्हमा समेत घन्टी त बसिसक्यो भनेर अविचलित नहुनुहोस् भनेर कार्यकर्तालाई पार्टी सभापतिले दोस्रो स्थापना दिवसको अवसरमा बोल्दै गर्दा महामन्त्रीले त बडो विचलित भएछन् नि त।
विचार होइन, महामन्त्री यथार्थ बोलेका छन्। हाम्रो चाहिँ उनका अध्यक्ष बरु पट्टी बाँधेर, आँखामा पट्टी बाँधेर र कानमा तेल हालेर बसेका रहेछन्, किनभने जेन्युइन उनले त you see actual fact and फिगरमा कुरा गरेका छन्। देशव्यापी दौरामा गए, उनले ल्याएर त्यहाँ प्रतिबिम्ब बुझाएका छन् चाहिँ जनतामा तिम्रो इज्जत आज यो अवस्थामा छ, समर्थन गुमिसक्यो हाम्रो भनेर त्यो भनेको त त्यो जेन्युइन हो। यहाँ यिनीहरू माथि बसेर त्यो हावामा उडेर चाहिँ नि ओ अब म त उप प्रधानमन्त्री, गृहमन्त्री, तिमी फलाना मन्त्री, तिमी फलाना मन्त्री, हामी त हेर कहाँ पुग्यौँ। उनीहरू त हावामा बलुन जस्तो गएका छन्, बुझ्दैनको चाहिँ नि धराशायी त खत्तम भयो, धरातल त खत्तम भइसक्यो यिनीहरूको त। त्यसैले त्यो भन्नु रुन्चे किसिममा भन्नु भिन्दै कुरा हो अध्यक्षले, तर सही कुरा चाहिँ नि महामन्त्रीले बुझाएको प्रतिवेदन बिल्कुलै सही हो। त्यो हामीले हेर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र डेमोक्रेसी हामीले देखेनौँ, नत्र पनि अहिलेसम्म यतिसम्म अध्यक्षमाथि लान्छना लाउँदाखेरि पनि यिनीहरू मोहमा परेर चाहिँ नि त्यो अध्यक्षलाई चाहिँ नि उप प्रधानमन्त्री हौ र गृहमन्त्री हौ भनेर भनिरहनु, उनको त्यहाँ छलफलै नहुनु, हामीले कतै सुनेका छैनौँ कि चाहिँ नि उनको माथिल्लो तहको जुन वर्किङ कमिटी होला नि तिनीहरूमा चाहिँ नि यो सहकारी काण्डमा के भएको भनेर त्यहाँ छानबिन गर्ने सम्म कुरा पनि हामीले सुनेनौँ, मतलब ढाकछोपै गरे। सो उनको एउटै उद्देश्य भइदियो होल पार्टीको, सिङ्गो पार्टीको चाहिँ कसरी हाम्रो अध्यक्षलाई बचाउँ, त्योमा गएको हुनाले जनताले त्यो बुझ्यो, जनता त्यो बुझ्यो। र फेरि यिनले के लोभ देखाए, धेरै लोभ देखाए। हुँदा हुँदा अहिले जुन यो एम्बेसडरको कुरामा पनि यति लोभ देखाए कि मलाई त यो एम्बेसडरको कुरामा यति घिन लाग्यो, यिनीहरूसँग यति घिन लाग्यो। मैले तपाईँलाई भनेँ नि कारण के भनेदेखि एम्बेसडरलाई बोलाइयो, बिल्कुलै नैतिकताको विपरीत थियो यो। उनलाई गर्ने अधिकार थियो, प्रचण्डलाई गर्ने अधिकार त थियो, तर त्यो अधिकार प्रयोग गरेर लक स्टक एन्ड ब्यारल सबैलाई बोलाउँदाखेरि क्याबिनेटमा डिस्कसन हुन्छ, त्यो डिस्कसनमा त चारवटा मन्त्री क्याबिनेट मन्त्री त्यहाँ छन्, उनले एउटा शब्द उठाउनु हुँदैन थियो कि यो गर्नु ठिक छैन। आज कतिवटा मुलुकमा इलेक्सन भइरहेको छ, हुँदैछ, भर्खर भएको छ, त्यहाँ जानकार भएका हाम्रो एम्बेसडरले त्यहाँ बसेर त्यसलाई त्यसबाट फाइदा हाम्रो नेपालको उठाउनु पर्ने थियो, बोलाउनु हुँदैन है भनेर कमसेकम 4-5वटा एम्बेसडरमा त रोक्नु त यिनीहरू सक्थ्यो नि, त त्यो होइन, सबैलाई बोलाउनु दिए, किनभने दुईवटा उनले पद दुईवटा पाउने भए। कस्तो घिन लाग्दो कुरा। यिनी गएका थिए भ्रष्टाचार रोक्न, नैतिकताको विरोधमा गएकालाई त्यो रोक्नको लागि, सरकारको जथाभावीपनको लागि रोक्नको लागि हामीले पठाएको थियौँ भोट दिएर। हेर्नुहोस् त, दुईवटा पदको चाहिँ आफ्नो चाहिँ लोभले गर्दाखेरि कम्प्लिट नैतिकता पनि गुमाए, गर्न नहुने काम पनि क्याबिनेट बसे पनि ओके भनेर भने, अनि के भयो, कहीँ पनि हामीले सुनेनौँ कि यिनले विरोध गरे भन्ने कुरा। बरु ओ 6 बुँदे चाहिँ नि उनीहरूले चाहिँ नि क्राइटेरिया मापदण्ड बनाए अगाडि
मापदण्ड, नयाँ नियुक्तिका मापदण्ड बनाए, जबकि डाक्टर साहब यो प्रकरणमा त प्रधानमन्त्रीले बरु गल्ती भएछ भनेर कम्तीमा स्वीकारे,
दिल्लीबाट फर्केपछि चाहिँ स्वीकारे। तर यहाँ फेरि अर्को चाहिँ प्रधानमन्त्रीले जङ्गबहादुर शैलीमा के बोल्यो भने, ल हामीलाई यो सरकार परिवर्तन भएपछि एम्बेसडर बोलाउनु त यो रीतिको हाम्रो चलन चल्ती कुरा हो, तर मैले त 3 महिनासम्म यिनीलाई चल्न दिएँ भने मतलब त्यो कति ठुलो कुरा, कति घमण्ड, कति अब यो त के शाह वंशले, पृथ्वीनारायण शाहले, जङ्गबहादुरले बोले जस्तो शैली भयो।
रोकेको थिए।
हामीले दियौँ, आजबाट हामीले चाहिँ नि हामीबाट तिमीहरूलाई चाहिँ नि त्यो ठाउँमा बस्न हामीले दियौँ।
भने यो त कि यो यसो भया तिमीहरू त्यहाँ बस्ने भया भनेर त कुरा भयो त। भनेदेखि कस्तो प्रचण्डलाई पनि कस्तो घमण्ड, एकातिर लाचार भएर बजेट पनि मलाई चित्त बुझेको छैन, एम्बेसडर बोलाएको पनि चित्त बुझेको छैन, भने सबै त हो एम्बेसडर हामी फेरि विचार गर्न सक्छ, त्यो के खान तिमीले क्याबिनेट पास गर्यो त? क्याबिनेट विचार गर्नु पर्दैन त, त्यो त विचार त क्याबिनेटमा हुनुपर्थ्यो त। पार्लियामेन्टमा आए चाहिँ नि क्याबिनेटमा चाहिँ नचाहिने काम गर्ने, यहाँ चाहिँ हामी विचार पुगेन भन्ने कस्तो लाचार, कस्तो निकम्माको प्रधानमन्त्री भन्नुहोस् मलाई। अनि त्यसमै यता पनि त्यस्तो निकम्मा, अरू चाहिँ नि मैले उनीलाई 3 महिनाको चाहिँ मैले दिएँ, म त वीरता बाँड्ने मान्छे, म त पृथ्वीनारायण शाहभन्दा पनि ठुलो, जङ्गबहादुरभन्दा पनि ठुलो भने शैली देखाउँछन्। त्यो यसरी चल्दैन मुलुक। त्यसरी रासपाले जुन गर्यो यहाँ आफू भए ठाउँबाट यस्तो नचाहिने काम गर्दाखेरि पनि उनले सरकार रोक्न सकेन। कमसेकम 4-5वटा मन्त्री जहाँ इलेक्सनको अहिले चलिरहेको हुरी चलिरहेको छ त्यहाँ चाहिँ कमसेकम रोक्नु पर्यो तिनीहरूलाई, त्यो पनि बोलेन। तर के भने आफूलाई दुईवटा पद पाएको छ अनि यो 6वटा मापदण्ड बनाएर चाहिँ कसलाई चाहिँ झुकाउनु खोज्या
आवेदन मागिरहेको छ डाक्टर साहब, 100 जनाको आवेदन पर्यो, अब हामी छान्छौँ यी मध्येबाट एउटा, यस्तो खालका तर्कमा पुग्यो
होइन? कस्तो चाहिँ नि यो कस्तो घिनलाग्दो कुरा हो। अब चाहिँ नि के के छान्ने तिनीहरूले भने गर्नु नसुने काम त गरिसके। अब जनताको मन जित्नको लागि चाहिँ नि ओ हामीले त अब पार्टीबाट बाहिरबाट पनि हामी मान्छे ल्याउँछौँ भनेर पो थाले बा।
डाक्टर साहब। अब यो रास्वपा चाहिँ यो पद लोलुपतामा रुमल्लिँदै जाँदाखेरि र अहिले पार्टीभित्रको जुन खालको असन्तुष्टि, यो त 81 जुन हिसाबले सार्वजनिक हुँदै गयो, केही मन्त्री सरकारमै छन्, राजीनामा दिन्छु पनि भन्दै हिँडेका छन्, पकेटमा राजीनामा कुराहरू, यो पार्टी विभाजनको दिशातर्फ त गइरहेको छैन डाक्टर साहब?
हो, मैले आजभन्दा 3 महिना अगाडि तपाईँलाई भनेको थिएँ, यो पार्टी आखिरमा विवेकशील साझा पार्टी जस्तै हुन्छ। फुटमा शब्दै युज गरेको भने फुट्नै फुट्नै पर्यो। किन भन्दाखेरि त्यहाँ कुनै किसिमको डेमोक्रेसी रहन्छ, त्यहाँ अध्यक्ष नै पार्टी, पार्टी नै अध्यक्ष भनेर त्यो अध्यक्षको विरोधमा कोही बोल्न नसक्ने। यता त काण्ड हुँदाखेरि कोही बोल्दैनन् त्यहाँ। हामीले कहिले पनि सुनेनौँ कि नि अहिलेसम्म राजसभाको कुनै पनि या सांसद या माथिल्लो तहको नेता कसैले पनि त्यहाँ चाहिँ नि होइन हामीले जीबी राईलाई ल्याउने चाहिँ हामी पहल राम्रोसँग गरेनौँ, अथवा नि अध्यक्षज्यू तपाईँले यो आफ्नो क्लियर हामीले ढकबहादुरमा चाहिँ एक्सन लियौँ, तपाईँ त कमसेकम तपाईँ त उसमा आउनु पऱ्यो, त्यहाँ छानबिनमा त आउनु पऱ्यो, तपाईँ जानुहोस् पार्लियामेन्टमा क्लियर गर्नुहोस् आफ्नो नाम, कोर्टबाट आफ्नो नाम क्लियर गर्नु भन्नु पर्थ्यो पऱ्यो नि त। कतै पनि भएन भने मतलब कम्प्लिट डिक्टेटरसिप चलेको छ त्यो पार्टीभित्र। अनिखेरि त्यो गरेको हुनाले पार्टी कमजोर भयो र महामन्त्रीहरू जे के देखे भनेदेखि मलाई लाग्छ अब त्यहाँ उकुस मुकुस भएको छ। रबि लामिछाने सबै डिसिसन उसैको, सबै उसैको हातमा भन्दाखेरि जो व्यक्तिहरू हामी स्वतन्त्र व्यक्ति, हामी निष्कलङ्क व्यक्ति, आफ्नै बाहुबलले जितेर आएका छौँ भनिहाल्दा त्यहाँ त बाप रे बाप, यहाँ त हामीलाई थिचोमिचो पो छ त, हामीले त केही बोल्न पनि नसक्ने के अवस्था यो भनेर मलाई लाग्छ धेरै त्यहाँ कि त्यहाँ प्रोफेसर मान्छे छन्, सबै 101 मान्छे छन्, आफै बाहुबलले प्रोफेसरमा उठेका व्यक्तिहरू त्यहाँ छन्। उनलाई नलाग्ला कि बाप रे बाप हामी त कस्तो के डिक्टेटरसिपमा फस्यौँ है, यो त हामी त डेमोक्रेसी भनेर आएका थियौँ, डेमोक्रेसीमा सबैले बोल्न पाउँछन्, सबैले गर्न पाउँछन्। अब यही सबै नगरे हुनाले, यही सबै डेमोक्रेसीको हिसाबले नचल्या हुनाले महामन्त्रीले आखिरमा त्यो प्रतिवेदन बुझाउनु पर्यो र त्यसैले राजीनामा लिएर हिँड्छु भने मान्छे भन्न थालिसके। कारण के भने यो पार्टी आखिरमा गएर चाहिँ नि अरू मैले हेर्दाखेरि यिनीहरूको डेमोक्रेसी नभएको हुनाले अब चाहिँ के हो भने को कसको गुट, को कसको गुटमा, र यो गुटै गुटमा त्यहाँ भइसक्यो। अरू पार्टीमा जे भएको हो त्यहाँ त्यही भएको छ। 2 वर्ष भएको पार्टीमा जग पनि बसिसकेको छैन। अब त्यहाँ त यो तित्तर बित्तर हुने अवस्थामा चाहिँ म देख्दैछु, फुट्ने मात्रै होइन, तित्तर बित्तर हुने अवस्थामा म देख्छु।
पार्टी नै तितर बितर हुने
किनभने जग छैन नि त उनीहरूको,
हो। यो जगको पार्टमा डाक्टर साहब सबभन्दा बढी उनीहरूलाई उठेको प्रश्न पनि यही हो, कुनै एउटा सैद्धान्तिक धरातल जबसम्म पक्रिँदैन तबसम्म रहँदैन भनेर।
छैन
अब रासोपाले जे खालको धरातलमा ऊ चाहिँ नि खडा भयो, त्यो धरातल आफैमा दरिलो नभएको हो त।
हो त नि। उनले उनको कुनै पनि त्यो जस्तो कङ्ग्रेसको आफ्नो सिद्धान्त छ जसले गर्दाखेरि 7 साल अगाडिदेखि अहिलेसम्म चलिरहेको छ नि त होइन। माओवादीको पनि जे भए पनि अहिले प्रचण्ड चलिरहेका छन्, उनको एउटा सिद्धान्त लिएर आयो त्यो फलो गरेनन्। कङ्ग्रेसको पनि त्यो सिद्धान्त जो जति राम्रो थियो अहिले जति खत्तम पारे पनि त्यसैले चाहिँ नि त्यो ब्याङ्क ब्यालेन्सले नै तिनलाई चाहिँ अहिले धानिराखेको छ, पैसा जति कम भए पनि। त्यो एमालेको पनि त्यही हो। तर फिलोसफी एउटा हुन्छ हरेक पार्टीको, त्यो फिलोसफी रासपाको मैले केही पनि देख्दिनँ। उनको एउटा के थियो भने हामी भ्रष्टाचार विरुद्ध छौँ, हामी देशमा के गरेर देखाउँछौँ, त्यो मात्र त फिलोसफी हुँदैन। त्यो फिलोसफी बिना चाहिँ नि न धर्म चल्छ न पार्टी चल्छ।
उनको अहिले जग चाहिँ भने के भने हामीले पनि भोट दियौँ, हामी भ्रष्टाचारको विरोध, अनियमितताको विरोध, हामी जथाभावी मनपरी गर्ने यो बुढाखालाहरूको चाहिँ विरोध भनेर आएका थिए। हामीले त्यही हिसाबले दियौँ, तर त्यसले मात्रै नि किन पुगेन भनेदेखि आफै त्यसैमा फसे, आफै त्यही भ्रष्टाचारमा फसे। अब अहिले म सुन्छु पुलिसमा पनि यति जथाभावी चाहिँ त्यहाँ उ भइरहेको छ, पद उन्नति र यो र त्यो ट्रान्सफर यति भइरहेको छ अहिले हालमा कि पुलिसमा टोटल असन्तोष फैलिरहेको छ, असन्तुष्टि फैलिरहेको छ पुलिसमा पनि। भनेदेखि जता पनि त्यही मिडियामा जुन कुरा सिरोहियाले जे गरे त्यो मिडियाले कसैलाई मन पराएको छैन, त्यत्रो आन्दोलन भएको थियो। भनेदेखि सबैतिर राष्ट्रिय स्वतन्त्र पार्टीले पावरमा बसेर पनि पावर पनि को पनि माने उ गर्यो, पावरको चाहिँ नि माने दुरुपयोग गर्यो र जनताले दिएको बाचामा पनि उसले बिल्कुल चाहिँ नि ऊ नेगेटिभ निस्क्यो। बाचा दिएको थियो भ्रष्टाचार गर्दिन्नौँ, आफै पर्यो। हामी अनियमित गर्दिन्नौँ, हामी चाहिँ यो सरकारले जथाभावी रोक्छौँ, आफैले गर्यो भनेदेखि त्यो दुवैतिर पदमा गएर हामी केही गर्छौँ भने त्यहाँ पनि दुरुपयोग, यता जनताले दिएको बाचा पनि गर्न सकिन्छ। अहिले तितर बितर हुने अवस्थामा मैले देख्छु धेरै लाग्दैन, यिनीहरू अब तितर बितर हुन्छ कि बाइन्डिङ फोर्स केही पनि छैन। बाइन्डिङ फोर्स जे थियो त्यो त बिल्कुल नक्कली रहेछ, नक्कली रहेछ बाइन्डिङ फोर्स। भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, जथाभावी विरुद्ध, मनपरी तन्त्र विरुद्ध, त्यो त नक्कली रहेछ कि अहिले त्यो देखियो। र पद लोलुप्ता।
डाक्टर साहब, कहीँ कतै यो प्रतिवेदनलाई आधार बनाउँदै बालेन शाहसँग मिल्न सकिन्छ कि? बालेन शाहले पार्टी खोल्ने कुरा गरिरहेका छन्, आखिर 2 वर्ष पछाडि कतै त्यो भयो भने यही पार्टी त्यसमा चाहिँ नि मर्ज गरेर जान सकिन्छ कि भन्ने एउटा त्यो ब्याकग्राउन्ड कहीँ कतै यो प्रतिवेदनको आधार रूपमा त।
बालेन शाह हरिजी, बालेन शाह बेकुफ होला नि, एउटा शक्तिशाली पार्टीले भने भए पनि बालेन शाहले ठिक छ, मलाई पनि फाइदा छ। ए बाबा, खत्तम हुन आँटेको पार्टीलाई काँधमा लिएर माने आफू नै थचक्क बसिहाल्यो पनि डर हुन्छ यहाँ त। चाहिँ नि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि यो ग्रहण लाग्दै लाग्दै गइरहेछ, ऊ त ओह्रालो लागिरहेछ। त्यो ओह्रालो लागेको पार्टीलाई यसले कहाँ कान दिएला भन्नुहोस् त मलाई। सो अहिले बालेन शाहतिर ढल्किन्छ भने उसले पो आफूतिर उता ढल्किँदै ढल्किँदै कुरा त्यो पो त उसले त भन्ला कि ल तिमी हामीलाई ल्याऊ, उसले भने बाबा म त लिन्न, तिम्रो म लिन सक्दिनँ, तिम्रो यो जे म लिन सक्दिनँ, तिमीहरू आफै खतम हुँदैछौ, आफ्नै कमी कमजोरी खतम हुँदैछौ, म त कमसे खतम आएको छैन, I want to remain भनेर बालनले त्यो जिम्मा किन लिन्थ्यो? उनीहरू लिँदैन।
डाक्टर साहब, अनि कहीँ कतै यो सरकार छोड्नको लागि अब सरकारमा गइहाल्यो, सरकारमा हामी छौँ, सत्ता अर्कैले चलाउँदो रहेछ भन्ने अभिव्यक्ति पनि उहाँहरूको सुनियो, जनमानसले अनुभूति गर्ने गरेर केही काम पनि गर्न नसकेको परिस्थिति र ठुलो अपेक्षा पनि त्यहाँभित्र जोडिएको, यो सबै कुराहरूले गर्दा अब कसरी सरकार छोड्ने समस्या भयो। समाउन त समाइयो, छोड्न नि गाह्रो भनिसके पछाडि न टेक्ने ठाउँ न समाउने ठाउँ भएको भएर यो प्रतिवेदनलाई आधारित बनाएर पार्टी नै फुट्ला जस्तो भयो भन्दै सरकारबाट बाहिरिनलाई यो सबै कुराहरू त डिजाइन त भएन।
डिजाइन त होइन, त्यो बाध्यता हुन चाहिँ सक्छ। किनभने उनले के नि अब हामी त सर्वनाश हुन आँट्यो, यो प्रतिवेदन देशव्यापी, यो देशव्यापी चाहिँ नि ओपिनियन हो भनेदेखि यो हामी त सर्वनाश हुन आँट्यो भए, हामी यसै गरी चल्यौँ हामी खतम हुन्छौँ भनेर चाहिँ नि उनीहरूले छोड्न सक्छन् सरकार, आफ्नो आफ्नो बचाउको लागि उनीहरूले छोड्न सक्छन्। तर त्यो अब त्यो के हुन्छ भने अब अलि उल्टो कुरा हुन्छ कि अब चाहिँ नि अब सरकार छोड्दाखेरि मान्छे के भन्छ, विश्वासघाती भन्छन्। अब आफ्नो फाइदा हुन्छ, अब कसले भन्छ विश्लेषण हुन्छ भनेदेखि आफूलाई फाइदा हुने मन्त्री पद पाउन, यो गृहमन्त्री पाउन सबैमा चाहिँ नि चट्ट हामीसँग मिल्न आए। अब यी विश्वासघातीहरू आफ्नो अलिकति ऊ देख्ने बित्तिकै छोडे भए यो त चाहिँ नि यो त कि जहाजमा जहाज डुब्न आँट्दाखेरि मुसाहरू चाहिँ नि पहिले सब भाग्छ नि भन्छ नि, rats are the first to leave a sinking ship. जब पुरानो जहाजहरूमा के धेरै मुसाहरू हुन्थ्यो नि, र जब जहाज डुब्नु खोज्छ नि सबभन्दा पहिले भाग्ने चाहिँ मुसा हुन्छन् रे। अब यिनीहरू पनि ओ बाबा यहाँ त हामी चाहिँ अब बस्यौँ हामी डुब्छौँ भनेर त्यो मुसाहरू त निस्किन्छ भन्दाखेरि बेमानी भएन। त्यो अब त बस्नु पनि खत्तम, निस्कु पनि बेइमान, यो त विश्वासघातीहरू भन्ने पर्छ क्या। अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि हालत हेर्दाखेरि त राम्रो छैन भयो।
अहिलेका महामन्त्री डाक्टर मुकुल ढकालले तत्कालीन समयमा बालेन शाहलाई मत हालेका थिए भन्दैछन् स्थानीय तहको चुनावमा। अहिलेका खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ पनि बालेन शाह निकट मानिन्छन् भनिन्छ। अब यो रास्वपा सभापतिमाथि सहकारीका चार्ज छन्, सहकारी समितिले छानबिन भटाभट गराया गरेछ, कुन दिन के हुन्छ, उहाँ के पासपोर्ट लगायतका केसहरू अदालतमा छँदैछन्। कुनै पनि बेला यो सभापति धराशायी भयो भने पार्टीले बेच्ने एउटा स्पष्ट रूपमा चाहिँ नि भिजनरी एउटा अनुहार यहाँभित्र छैन, सबै त्यहाँभित्र तछाड मछाड हुने परिस्थिति हुन्छ। त्योभन्दा बरु बालेन बालेन भनेर अब कहीँ कतै उल्लेखै नहुने व्यक्तिको नाम उल्लेख गरेर कतै ती व्यक्तिहरू चाहिँ उता जानलाई त्यो बाटो त तय गरे होइन डाक्टर साहब। यो
हेर्नुहोस्, नेपालको पोलिटिक्समा कुनै सिद्धान्तविहीन र कुनै पनि एउटा फिलोसफीविहीन त्यहाँ देखेँ। अब त्यही स्वर्णिम वाग्ले नै भनौँ न, कङ्ग्रेसमा थिए, त्यो कङ्ग्रेसमा के खान गएका थिए? कुनै फिलोसफी समातेर गयो होला नि, चट्ट किन छोडे त, किन चट्ट छोडे त भने मतलब कङ्ग्रेसको फिलोसफीमा विश्वास थिएन त भने उनको त्यतिसम्म पनि त्यो विश्वास रहन्छ। देउवासँग झगडा पर्दै या दाइ र भाउजूसँग झगडा पर्दैमा उनीहरूले छोडे त फिलोसफीमा विश्वास गर्ने मान्छे त टिकेर बस्छ नि। त्यसरी होल थिङ चाहिँ नि यिनीहरूमा कुनै सिद्धान्त रहन्छ, फिलोसफी छैन। सो यिनी को कता कोसँग मिल्न जान्छ भन्ने कुरा चाहिँ त भन्न सकिनँ। तर सिङ्गो पार्टी नै आखिरमा दुईवटा कम्युनिस्ट घटकसँग मिल्ने गएको हो नि। सिङ्गो पार्टी जो चाहिँ नि हामीले विचार गर्दा एक प्रकारले चाहिँ यो उदारवादी पार्टी, यो फ्री ट्रेडको विश्वास गर्ने पार्टी, अमेरिकाबाट भक्काएर इन्फ्लुएन्स त्यो खालको चाहिँ नि डेमोक्रेसीमा इन्फ्लुएन्स भएको पार्टी, दुईवटा कम्युनिस्ट घटकलाई जोडेर सरकारमा जान पनि त्यतिसम्म त फिलोसफी खत्तम पारेको व्यक्ति हो नि। त्यो यिनीहरू कहाँ को कता पनि जाला भन्छ त हामीले मान्नै पर्दैन। हामीले भन्ने चाहिँ अहिले इन्डिपेन्डेन्ट छन् तिनीहरू, मुकुट ढकाल भनौँ कि यो अग्ले भनौँ कि या अर्को चाहिँ भनौँ, यिनीहरू इन्डिपेन्डेन्ट छन्। अब बालेनसँग मिल्न गएर त्यहाँ ठुलै समूह भएर बालेनसँग नै पार्टी अर्को खोल्छन् कि भन्न सकिनँ। अथवा कुनै दिन चाहिँ रवि लामिछाने चाहिँ ढल्यो अरे कम्प्लिट, अब स्वतन्त्र पार्टी चाहिँ एक प्रकारले वाङ्ग भयो भनेदेखि बालेन शाहले चाहिँ नि, बालेन शाहले पनि मलाई पनि उ देऊ, मेम्बरसिप देऊ भन्छन् कि, तर बालेन शाह त बेकुफ चाहिँ छैन। तर अन the other hand Balen शाहले party छोड्ने खोल्ने कुरा गरे भने, त्यता पनि लागे भने यताबाट कोही कोही व्यक्तिहरू नगनाएका शुद्ध व्यक्तिहरू, बालेन शाह पनि बेकुफ छैन, उसले सबैलाई सर चाहिँ लिउँदैन, हेर्नुहोस् लिँदैन भनेपछि त्यहाँबाट उसले यता आउने व्यक्ति छ भने बालेन शाहले छानी छानीकन लिएर चाहिँ नि पार्टी खोल्न त सक्छ, तर पार्टी खोल्दैमा सक्सेसफुल पार्टी हुन्छ भनेर त्यो चाहिँ भन्न सकिन्न।
त्यो अब उहाँहरूको व्यक्तिगत कुरा पनि होला बालेन शाहको, खैर कुन रूपमा देखिएला। यो पार्टी पद्धति चाहिँ कस्तो हो डाक्टर साहब? यो पार्टी भनेपछि विद्या भण्डारी जसले लामो समय एमालेमा रहनुभयो, मदन भण्डारीको अर्धाङ्गिनी भएकै कारण अथवा उहाँको केही राजनीतिक योगदानको कारणले पनि, सबभन्दा बढी त श्रीमतीकै कारणले त्यत्रो यो देशको सम्मानित पद राष्ट्रपति दुई पटक दुई कार्यकाल पनि खानुभयो। अब अहिले यो चाहिँ नि एजमा एमालेमा फर्कनलाई मरिहत्ते गरिराख्नु भएको छ। पार्टी सदस्यता नवीकरणका कुरा छन्। उहाँ म त न वनवास जान्छु न घरमा चुकुल्लाएर बस्छु भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ। के खालको
यसलाई हामीले दुई तिनवटा पार्टमा हेर्नुपर्छ। पहिला कुरा मदन भण्डारीको श्रीमती, उनको त्यो पुरानो आफ्नो श्रीमानको चाहिँ जुन त्यो लक्ष्य थियो, श्रीमानको विचार जुन थियो भने उनको त्यो बहुदल जनवाद भन्ने थियो नि, त्यो के थियो भने त्यो जनता, बहुदलीय जनता।
हो जनताको बहुदलीय जनवाद,
अब त्यो त उनी त्यहाँ त्यो घरैमा छलफल हुँदो हो नि त, त्यसमा उनी पनि पुरा भाग ल्यायो होला नि त। त्यो विचार अहिले उनमा आएको बलियो भएर आएर देश खत्तम हुन आँट्यो। हामीले जुन सिद्धान्त लिएर एमालेलाई ल्याएका थियौँ त्यो अहिले पालना भएको छैन भनेदेखि अब त्यता पनि हामीले बलियो गर्नु परेन। त्यो सिद्धान्तलाई नै अगाडि ल्याएर चाहिँ देशको लागि नै मरिमेट्ने गरेको एउटा विचार हो भने त्यो राम्रो, नम्बर वान। तर अर्को त्यो चाहिँ नि अब पावर त छैन, सुविधा त सबै छ, भत्ता पनि पाउँछिन्, सबै थोक पाउँछिन्, तर पावर त छैन। अब पार्टीमा गयो भने त पावर आउँछ, मतलब लोभी, पावरको लोभी, र पावर पार्टीमा गएपछि अझ पैसा पनि पाउँछ। सो लोभ र लालचमा चाहिँ बोलाए नम्बर टू त्यो बोलाइ हुनसक्छ। सो हामीले दुइटै कुरा विचार गर्नुपर्छ, किनभने लोभ लालच पनि हुनसक्छ, त देशको लागि एकदम भित्र उथल पुथल भएर मनमा आएको पनि हुनसक्छ। तर मेरो विचारमा सेकेन्ड चाहिने कुरा is more real. भने मतलब उनी चाहिँ एक प्रकारले लोभी नै रहेछन्, माने पद पावरमा गएर बरु पावरमै बस्ने चाहिँ नि त्यो खालको लालचादेखि त्यो गर्न हुँदैन थियो। दुई दुईचोटि राष्ट्रपति भएको मान्छे चाहिँ नि त्यो गर्न हुँदैन थियो कि त्यो गर्नु मतलब त्यो पदको मर्यादा विपरीत कुरा हुन्छ, त्यो गर्नु हुँदैन, बिल्कुल गर्नु हुँदैन।
उहाँको इच्छाको कुराहरू रह्यो। खैर डाक्टर साहब, अब यतैपट्टि जुन अब उहाँ त्यहाँ आउन खोजिराख्नु भएको छ, उता माधव नेपालको दलमा चाहिँ नि बडो रस्साकसी, हुन त झलनाथ खनालले अब घनश्याम भूषाललाई अगाडि सारेको कुराहरू आयो, माधव नेपाल अझै पनि चाहिँ त्यहाँभित्र होइन भन्या भन्याइ हुनुहुन्छ, त्यहाँ के हुने देख्नुहुन्छ डाक्टर साहब?
इसी झलनाथ खनालको विश्वास मैले कहिले पनि गरिनँ। त्यो मान्छेलाई मैले पनि जेलीफिस भन्ने गरेको छु, जता पनि लुतुपुतु गर्न सक्ने व्यक्ति हो। भूषाल पनि माधव नेपाल जस्तै पार्टी छोडेर आएका हुन्। माधव नेपाल त स्वतः निस्केका हुन्, भूषाल त एक प्रकारले चाहिँ नि ओलीसँग टक्कर परेर निस्केका हुन्, उनीहरू दुइटै टक्कर परेर निस्केका हुन्। सो दुइटै चाहिँ नि माओ पार्टीलाई छोडेर आएका व्यक्ति हुन्। र मलाई कहिले पनि आएराम गएराम मन परेको चाहिँ छैन, किनभने सिद्धान्त छोडेर आउने व्यक्ति मलाई विश्वास छैन। त्यसैले बरु अहिले आखिर त्यो पार्टी खडा गरेको त्यो माधव नेपालले, यो सेकेन्ड पार्टी जुन आयो माओवादीले चोइटेर गएको छ, त्यो खडा गरेको माधव नेपाल नै हो। त्यो खडा गरेको पार्टीमा भूषाल पस्या हुन् भने मतलब जसले त्यो बनायो, त्यो चाहिँ बनाएकोमा यी मुसाहरू चट्ट भित्र पसेर चाहिँ नि पद खान खोजिरहेका छन्। त्यो चाहिँ मेरो विचारमा माधव नेपालमाथि अन्याय चाहिँ हुन्छ। माधव नेपालले डुबाउन् कि सपारुन् उनको जिम्मा हो। मेरो विचारमा त्यो पार्टी बिरानी भइसकेको छ, यो पार्टी यो गइसकेको छ, यो टिक्नै सक्दैन।
यो पार्टी नै विलयको दिशामा गयो।
तर अब थाहा छ कि संसार डुब्दैछ, त्यही पनि हामी चाहिँ यहाँ रमाइलो गरेर हुन्छ नि, त्यस्तै कुरा के पार्टी त डुबिसकेको छ छैन त। त्यहाँ पनि अब माने के न्यार न्यार गरेर चाहिँ दुई लडाइँ गर्नु कामै थिएन। तर गर्नु नै छ भने पनि त्यहाँ हक माधव नेपालकै छ, त्यहाँ भूषालको होइन। अब झलनाथ खनाल जता पनि चाहिँ नि उनलाई के छ अहिले उनलाई परेको छैन, माधव नेपालले चाहिँ उनलाई ओभरस्याडो गरिरहेछन्, उनलाई त्यो चाहिँ नि चित्त बुझेको छैन। अब भूषाल अगाडि छ, यो खालि तँलाई पख तँलाई भने जस्तो कुरा मात्रै हो। यो कुनै सिद्धान्तमा भूषालले सारे होइन। ए माधव नेपालले मलाई चाहिँ अलिक पेलेका छन्, म उनलाई पेल्छु, यो त्यो हिसाबले त्यसले त्यो ठिक भएन। तर मेरो विचारमा जस्तो अमेरिकामा बनी बनाउ, अमेरिकामा जो पनि जान चाहन्छ त सुरुवातको अमेरिका 200 300 400 वर्ष अगाडिको अमेरिकामा जाँदाखेरि त त्यहाँ लडाइँ नै गर्नु पर्थ्यो, खानापिना थिएन, त्यहाँ कस्तो युद्ध गरेर बसेका हुन् नि त इमिग्रेन्टहरू त्यसै बसेका हुन्। त अहिले गएका त बनी बनाऊ अमेरिकामा त मुसा गएर खाना बसेका हुन् नि त। त्यसरी यहाँ पनि त्यही हो। माधव नेपालले पार्टी बनाए, थोमा राम्रो छैन, पार्टी बलियो छैन, केही पनि, तर बनाए त माधव नेपालले। अझ भूषालहरू पनि पछि, इनफ्याक्ट भूषाल शरणार्थी हुन्। माधव नेपालले निस्केर चोइटेर बनाएको पार्टी, भूषाल भने शरणार्थी हुन्। त्यहाँ उनले शरण दिएको छ माधव नेपालले भनेदेखि शरणार्थीले चाहिँ नि शरण दिने उसलाई चाहिँ नि त्यो चाहिँ धोका दिनु हुँदैन। मेरो विचारमा भूषालले अहिले लड्नु माधव नेपालको विरोधमा एक प्रकार त धोका हो त्यो।
पार्टीभित्र एउटा डेमोक्रेटिक अभ्यास गर्न नि त पाइयो नि डाक्टर साहब।
स्योर एकदम पाइयो। त त्यहाँ नैतिकता र सिद्धान्त भन्ने कुरा पनि हुन्छ, त्यो पनि भेरी इम्पोर्टेन्ट हुन्छ कि त्यो नभइकन पार्टीमा डेमोक्रेसी भन्ने कुरा चाहिँ नि सिद्धान्तमा चल्छ, त्यो आचरणमा चल्छ, नैतिकतामा चल्छ। त्यो नहुने भयो भने डेमोक्रेसीमा मन परे डेमोक्रेसी लोकतन्त्र मनपरी तन्त्र हुन्छ, अराजक तन्त्र हुन्छ। त्यसैले हामीले कहिले पनि डेमोक्रेसी डेमोक्रेसी भन्नु हुँदैन। हामीले हेर्ने के भने व्यक्तिमा कतिको आचरण ठिक छ, सिद्धान्तमा के चलेको छ, नैतिकता के छ, त्यो हेर्नु। अनि त्यो छ भने डेमोक्रेसी फर्स्ट आयो, त्यो छैन भने डेमोक्रेसीमा त्यो सबै केही छैन। डेमोक्रेसीमा फुलझारी गर्दाखेरि त केही पनि हुँदैन, किनभने डेमोक्रेसी झन् जुन खस्छ त्यो। त त्यो जग छ भने डेमोक्रेसी जति कमजोर भए पनि बलियो भएर आउँछ। त त्यो छैन भनेदेखि त्यो भूषालले लड्न पाउँछन्, डेमोक्रेसी हो, तर नैतिकताको हिसाबले चाहिँ नि माधव नेपाल खिलाफमा उनले लड्नु अहिले मेरो विचारमा यो चाहिँ नि यो धोका हो।
डाक्टर साहब, माधव नेपालले अब पार्टी कति बनाए, गरे, के गरे, तर नेपालको सार्वजनिक सम्पत्ति खास गरिकन सरकारी जग्गाहरू त सकेकै कुराहरू आयो। बालुवाटार प्रकरणमा पनि उनी जोडिएकै छन्। उहाँ पतञ्जलीलाई दिएको जग्गा पनि माधव नेपाल सरकारले नेतृत्व गरेको बेलामा पो भएको रहेछ त।
I agree. यी सबै यो अर्को पाटोबाटको अहिले हामीले खालि के कुरा गऱ्यौँ भने पार्टी पार्टी र पार्टी सरकार।
यो पार्टी हेऱ्यौँ या सरकार हेऱ्यौँ?
त यहाँ चाहिँ फेरि भ्रष्टाचार कुरा आयो। यहाँ भने एउटा व्यक्तिले पार्टी खडा गर्छ, त्यहाँ अर्को चाहिँ शरणार्थी भएर गएर त्यो जस्तो बाबुराम भट्टराई गएर उपेन्द्र यादवलाई चाहिँ नि आउट गरे, बुझ्नु, त्यस्तै नैतिकता भयो। यो भयो त्यो ठिक हुँदैन, बिल्कुल ठिक होइन। तर यहाँ त फेरि के भयो, सरकारमा गएर भ्रष्टाचार भयो, यहाँ डेफिनेटली भ्रष्टाचार भयो। त्यहाँ हामी त ललिता निवासमा खोल, माधव नेपालले केरकार गर, बाबुराम भट्टराई केरकार गर, हामी त भन्दैछौँ नि। आखिरमा चाहिँ त यिनीहरूको चाहिँ यो जुन यो त्यहाँ ललिता निवासमा के भएको रहेछ भने मुख्य कुरा चाहिँ नि जफत गरे र अधिकरण गरे जग्गाको विषयमा कुरा रहेछ। जफत गरे सरकारले 13 रोपनी कति चाहिँ जफत गरे रहेछ, अरूलाई चाहिँ नि अधिकरण गराएर रहेछ। बाँकी जुन 200 कति चाहिँ रोपनी चाहिँ नि अधिकरण भने पैसा दिएर मुआब्जा दिएर सरकारले लिएको छ, त्यसमा प्रधानमन्त्रीको निवास यो त्यो बनेको रहेछ। तर 13 रोपनी कति आना चाहिँ नि त्यो जफत भएर छ, ऊ चाहिँ नि अराष्ट्रिय तत्त्व भनेर जफत भएर छ। त्यसमा चाहिँ नि त्यसैलाई टेकेर चाहिँ नि अधिकरण गरे जग्गालाई पनि जफत गरे जग्गा भनिकन त्यो सिद्धान्त नैतिकता पुरा चाहिँ घुमाएर यी विभिन्न खालका प्रधानमन्त्रीहरू विभिन्न टाइमका चाहिँ नि यो क्याबिनेटहरूले चाहिँ नि कस्तो गरेछ भनेदेखि एकदम मालपोतमा पनि सबै मिलुमितो गरेर के गर्छ भने जफत गरिया जग्गालाई को सरह अधिकरण गरे जग्गालाई चाहिँ पैसा पाइसकेका जग्गा चाहिँ त्यो त्यतापट्टि यो पोत भनेर गएर चाहिँ नि मालपोत सालपोत सबै मिलेर अनि के क्याबिनेटसम्म पनि मिलेर चाहिँ नि यो भ्रष्टाचार त्यो भएर छ। त्यो माधव नेपाल परेका छन्, बाबुराम पनि परेका छन्, त्यो त भ्रष्टाचार हो, त्यहाँ त हामी भन्छौँ छोड्नै हुँदैन यिनलाई। तर पार्टीको कुरा गर्दाखेरि त्यो अर्कै कुरा हो। हामीले विषय अर्को छ कि, तर ओभरअल चाहिँ नि माधव नेपाल र बाबुराम भट्टराई फुत्किन पाउँदैन। किनभनेदेखि जसरी ओली फुत्किन पाउँदैन गिरिबन्धुमा, प्रचण्ड फुत्किन पाउँदैन जनमुक्ति सेनाको बारेमा, देउवा र चाहिँ आर्जु फुत्किन पाउँदैन भुटानी प्रकरणमा, माओवादी र मोहरा फुत्किन पाउँदैन सुनकाण्डमा, त्यसै गरेर माधव नेपाल बाबुराम भट्टराई फुत्किन पाउँदैन ललिता निवास काण्ड, सबै खोल्नु, जसरी रबि लामिछाने फुत्किन पाउँदैन सहकारी काण्डमा।
अब यो फुत्किन उनीहरू पाउँदैनन् डाक्टर साहब, तर फुत्केको फुत्कै छन्।
या
छानबिन गर्नेले प्रपरली छानबिन नगरेर हो अथवा अहिले त गृहमन्त्रीले होइन को त फाइलै बनाएर हिँड्छ के रहन्छ यो खालका कुराहरू गरिरहेछन्। अनि तिनीहरूलाई समात्दिने कसले डाक्टर साहब? फुत्किने त फुत्किया फुत्कै छन्।
अब छैन, अहिलेसम्म सकिँदैन। अहिले यो सरकार, यस्तै सरकार, यो सिस्टम, यो गृहमन्त्रीले गर्दैनन्, असम्भव। तब एउटै मात्र उपाय छ, सिस्टम चेन्ज। र आज मलाई खुसी के लाग्यो भनेदेखि आज एउटा पत्र पत्रिकामा आजमा चाहिँ नि लेख निकै नाम चलेको पुरानो चाहिँ पत्रकार नै हुन् नि, मिडियाको मान्छे हुन्, उनको राम्रो लेख छ, भित्रमा पुरा लेख छ। उनले आज वकालत नै गरे कि देशव्यापी चुनिएको राष्ट्रपतिलाई भनेर ठुलो आर्टिकल छ, पुरा विश्लेषण गरिकन किन आजको दिनको स्थितिमा सरकारको हिसाब सबै हेर्दाखेरि चाहिँ किन हामीलाई राष्ट्रपतीय प्रणाली नै चाहियो भने जुन हामीले बार बार भनेको थियौँ नि, आजमा खुसी के लाग्यो भने कमसेकम मेन स्ट्रिम मिडियाले पनि अब यो लाइन चाहिँ पिकअप गर्छ। अब त्यो नभइकन तपाईँको यो हल हुँदैन, यो त यो सिस्टममा हल हुनै सक्दैन, किनभने सबै हालीमुहाली पार्टीहरू, हालीमुहाली पार्टीका नेताहरू, तिनको हालीमुहालीमा भ्रष्ट पनि तिनै नै, माने चोर पनि तिनै, कटवाल पनि तिनै, भने मतलब जज पनि तिनै, चोर पनि तिनै, अनि उनले कहाँ आफ्नो त्यो त हुन दिन्न नि। त्यसैले हामीले सिस्टम फ्याँकेर अनिखेरि सबैलाई खोलेर चाहिँ नि एक एकलाई चाहिँ नि जति ठुलो सजाय दिनुपर्छ दिनुपर्छ, कि राष्ट्रको धन सम्पत्ति लुटेका छन्, राष्ट्रको इज्जत खत्म पारेका छन्, एक एकलाई चाहिँ नि नछोडिकन हामीले माओवादी आउँदाखेरि त्यही होला भन्ने आशा गऱ्यौँ। माओवादी आउँदाखेरि त्यही आशा गरेको थिएँ मैले त कि अब चाहिँ यिनीहरू आएपछि नि अनि हामीले समर्थन दियो, अनि यस टुडीखालो वरिपरि यिनीहरू सबै झुन्डाउँछन्, त्यतिसम्म मैले भनेको थिएँ। तर त्यो सबै केही पनि भएन, माओवादी आफै फस्यो, उही रबि लामिछाने आएर भने ऊ आफै फस्यो, माओवादी फस्यो, त्यसै गरेर फस्यो। फरक के रहन्छ कि उही डाङ्गा मुला हुन्। तर अहिले त भन्नुमा छ के होला त यता त प्रकरणमा यता त अब त अरब अरबको कुरा आइसक्यो, पहिले लाख लाख कुरा हुन्थ्यो, के होला हुन्छ अगर राष्ट्रपति प्रणालीमा गयो हुन्छ तब त्यो गर्ने कसले, यी पार्टीवाला उनी किन गर्थे त? त्यसो हामी एउटा क्याच 22मा छौँ कि गरे पनि हुँदैन, यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन। अब भन्दाखेरि चाहिँ नि के चाहिँ नि मात्रै गर्दा कुन पहिला आउने, चिकन कि एग? पहिले अन्डा आयो कि पहिले कुखुरा आयो? त्यहाँ पनि त्यही हो, कसले पहिले राष्ट्रपति प्रणालीमा को जाने र भने गयो भने कसले कसले त्यो गराउने, त्यो भनेपछि गराउने हो। एउटामा चाहिँ भयङ्कर विद्रोह, एउटा कुनै या भयङ्कर विद्रोह, जनविद्रोह भयो भनेदेखि त्यो सम्भव छ। तर यतिवटा विद्रोह हामीले गऱ्यौँ, कहिले पनि चाहिँ नि त्यतापट्टि हामी जान सकेनौँ नि त। हामीले त भनेकै थियौँ अघिल्लो संविधानको टाइममा त, संविधानको टाइममा त हामीले त गएकै थियौँ संसद भवन झन्डै त्यहाँ पुगिकन हामीले त यही प्रणाली मागेका थियौँ, त हामीले दिएनन्। त्यसैले एकदम कम चान्स छ। मुलुक नेपालको चाहिँ अवस्था अन्धकारमै छ, कम्प्लिट अन्धकारमा छ।
यो अन्धकारबाट उज्यालोको दिशा चाहिँ कसले देखाउँछ त डाक्टर साहब?
अब हेर्नुहोस्, यो उज्यालोको दिशा भन्ने कुरै कस्तो भएको छ भनेदेखि तपाईँले भन्ने कसले देखाउँछ? एउटा के यो सुफीहरूको एउटा गीत छ कि भजन भनौँ सुफीहरूको, कौन बताए रास्ता कौन बताए रास्ता भनेर एकदम राम्रो कि यो धर्मको बारेमा चाहिँ नि भगवान्को कुरा लिएर चाहिँ नि कौन बताए रास्ता कौन बताए रास्ता भनेर चाहिँ यही हो। कसले हामीलाई चाहिँ यो उज्यालोमा देउला भन्दाखेरि सायद माथि हेर्ने एउटा छ शक्ति छ। नेपाल डुब्या त उसले पनि देख्दैन, जहाँ हामी भन्दाखेरि पशुपतिनाथले हाम्रो कल्याण गरौँ भन्छौँ, त्यो पशुपतिनाथको कहीँ आँखा त होला नि भन्दाखेरि कुनै दिन भेरी सुन चाहिँ नि यो सबैलाई चाहिँ नि कुन कोणबाट ड्याममै चाहिँ नि के हुन्छ कि भने मलाई विश्वास पनि छ आउँछ भन्ने कुरा, र मलाई यो पनि छ कि आउनै पर्यो भन्ने पनि मलाई छ। त्यसैले कौन देखाए रास्ता, कौन देखाए रास्ता, उसैले नै अब देखाउँछ रास्ता। किन कुन कोणबाट त्यो शक्ति कसलाई दिएर कुन ल्याउँछ भन्ने कुरा ल्याउनु चाहिँ पर्यो अब, किनभने यसमा त
यसमा डाक्टर साहब जस्तो अहिले काङ्ग्रेस एमाले मिलेर खास गरी यो संविधान संशोधन गरौँ, अब अगाडि बढौँ भन्ने खालका काङ्ग्रेसका केही नेताहरूको तर्कहरू आइरहेछन्, उनीहरूबिच छलफलको कुराहरू पनि भइरहेछ। कतै यी दुई दलले नै अब नयाँ आएको दल थाकिहाल्यो, थचक्क बस्यो, अब यसले सक्दैन, हामी नै हौँ हिजैदेखि स्थापित पनि लामो इतिहास बोकेका भनेर उनीहरू नै अगाडि लिएर जाने सम्भावना कतिको छ?
यिनीहरू मिल्न सक्छन्। कङ्ग्रेस र एमाले त सायद मिल्दैन अहिले, तर प्रचण्ड एमाले चाहिँ मिल्ने चाहिँ, प्रचण्ड र कङ्ग्रेस चाहिँ मिल्ने चाहिँ सक्छन् है, त्यो चाहिँ सक्छन् सरकारको लागि। तर कङ्ग्रेस र माओवादी, अब कङ्ग्रेस र एमाले हामीले पहिले पनि 2 महिना अगाडिसम्म भनेको थिएँ मैले, मिल्न पर्यो मिल्न पर्यो भनेको थिएँ। तर यिनी मिले पनि यिनीहरूले संविधान संशोधन पनि गर्दैनन्। गर्यो भने खालि केमा गर्यो भने समानुपातिकलाई यिनीहरू हटाएर चाहिँ सायद खालि फर्स्ट पास the post गरेर चाहिँ नि कमसेकम कुनै पार्टीले सिङ्गल सरकार बनाउने अवस्थासम्म चाहिँ नि ल्याउनुतर्फ यिनीहरू लाग्छन्। तर यो प्रणालीमा चाहिँ चेन्ज उनीहरू जाँदैनन्। कङ्ग्रेसले जाँदै जाँदैन, एमाले पनि जाँदैन। त्यसैले यो हुँदैन। प्रचण्डले मात्रै चाहिँ नि राष्ट्रपति प्रणालीमा भनेका थिए, एमाले प्रधानमन्त्री प्रणाली भनेको थियो, तर उसले अहिले त्यो चाहिँचो बसेको छ। त्यसले यिनीहरू मिले भने पनि सिस्टम चेन्ज हुँदैन। हामीलाई त सिस्टम नै चेन्ज हुनु पर्यो। त्यसले एक प्रकार भने विस्फोटन चाहिएछ हामीलाई, विस्फोटन चाहिएछ। त्यो विस्फोटन कुन कोणबाट कसरी कहिले आउँछ भन्ने कुरामा मलाई लाग्छ कि हामीले आउँछ कि आउँदैन भन्ने होइन, कहिले आउँछ भन्ने मात्र कुरा छ। आउनु त आउँछ, किनभने यस्तो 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 हाइटमा पुगेको नेपालको दुर्दशामा चाहिँ त केही न केही त विस्फोट हुनैपर्छ, खालि कहिले भन्ने कुरा मात्र छ।
त्यो मितिको पर्खाइरह्यो। अब त्यो विस्फोटको पाटो चाहिँ एक ठाउँमा छ डाक्टर साहब, तर अब त्यतिन्जेलमा चाहिँ यो देश, यो भित्र रहेका राजनीतिक दलहरू अरूमा जानु परेन, नयाँ नै किन टिक्न सकेनन् होला डाक्टर साहब कि यो विस्फोट लिएर आउँछु भनेर उदाएकाहरू?
या मितिको पर्खाइ
70 यता नै हेरौँ, बाबुराम भट्टराईले जीवनभर माओवाद रहे, अब यसको औचित्य सकियो भने नयाँ शक्ति भनेर लागे, हन्डर खाए, कता कता पुगे। रविन्द्र मिश्र आए, उनको बाटो नै लास्टमा अनेक रहेछ, त्यस पछाडि अनेकन भयो, सिद्धियो। नयाँ धार दिनेहरू चाहिँ किन निश्चित समयमा त्यो बाटो तय गर्न सकेनन् र पतन?
के भनेदेखि यिनीहरू चाहिँ नि सुरुमै चाहिँ यिनीहरूको चाहिँ उद्देश्य कहाँ भयो भने माथिल्लो तहमा, जस्तो खालि माथिल्लो तहको विचार गरे ग्रासरुट बलियो बनाऊ, त्यो तपाईँ लागेन। बाबुरामले त बुझ्नु पर्थ्यो, किन माओवादी त्यत्रो जनयुद्धमा त ग्रासरुटबाट आएको हो नि त, उनले बुझ्नु पर्थ्यो कि मेरो नयाँ शक्ति पार्टी दिगो गर्नु छ भने मैले ग्रासरुटमा जानुपर्छ। उनले के गरे, ठुल्ठुला नेताहरू सबै लिए, वरिपरि आसेपासे गरे, सबै नेता ठुला भएपछि सबैको चाहिँ आफ्नो उद्देश्य हुन्छ, आफ्नो अहम हुन्छ, त्यहाँ टिक्न सकेन, त्यहाँ फेरि परिवारवाद परिदियो है, बाबुराम टिक्न नसकेको कारण त्यो। तर अरू जुन आयो, अब रविन्द्र मिश्र चाहिँ नि त्यो बिबिसी छोड्नु नै ठुलो गल्ती भएको थियो, त्यो छोड्नै नहुन्थ्यो। उनको त्यहाँ जति शक्ति थियो नि त्यो उनले जस्तै विश्लेषण गरे चाहिँ नि मान्छे ठिक ठाउँमा ल्याउन सक्थे, त्यो उनले छोडेर चाहिँ लागे। अब कहिले राजाबाजी भएको छ, कहिले के भएको छ, तर मान्छे एकदम असल हुन्। अनफर्चुनेट मैले पहिले भन्दा थिएँ तपाईँ अब सक्सेस चाहिँ हुन सक्दैन तपाईँ, किनभने विवेकशील साझा पार्टी जोइन गरेछ, दुईवटा प्रेसिडेन्ट हो कि कोअर्डिनेटर भनेको छ, चल्नै सक्दैन, त्यो पनि गयो। पदको लागि उनीहरू धेरै गए कि डाइरेक्टली माथिल्लो पद चाहिँ तल क्याडर भएर कोही पनि बस्न नचाहने भयो कि। अब अहिले पनि त्यही देख्छु म, जो आउँछन् माथिल्लो तहमै पुगिहाल्ने, तर तल ग्रासरुटमा बसेर त्यहाँबाट भिजेर लडेर गएर त्यो बिस्तारै 1-2 वर्ष 5-6 वर्ष लगाएर माथि आउने चाहिँ नि कोही पनि चाहेनन्। सो छिटो पैसा कमाउँ, छिटो पदमा जाउँ भन्ने उद्देश्यले आएका हुनाले यसो पतन भएको। तल ग्रासरुटमा बसेर हामी तलैदेखि काम गर्छौँ, हामीलाई पद चाहिएन, पैसा पनि चाहिएन, हामी ग्रासरुटबाट काम गर्छौँ, त्यस्तो खालको सोच।
यो प्रकरणमा डाक्टर साहब डाक्टर सीके राउतको स्ट्राटेजी, पार्टी सरकारमा नगई पनि काम गर्न सकिँदैन, ल जाने, तर आफू नजाने, अरूलाई पठाइदिने र काम गराउने, कस्तो खालको स्ट्राटेजी?
सीके राउत चाहिँ नि यो दुईतर्फी कुरा चाहिँ भयो। मलाई पनि के थियो भने सीके राउत त पहिलेदेखि नै पृथकतावादी पनि चिनिएका हुन्, तर उनले पनि बुद्धिमानी के आफू गएनन्, रबि लामिछाने जस्तो मिस्टेक गरेनन्। उनले नगए मतलब उनले आफ्नो पार्टीलाई उनी चाहिँ आफू एज अ अध्यक्ष, उनको ग्राउन्ड रुट ग्रासरुटमा चाहिँ नि उनी भिज्दै गएका छन्, मतलब बेस बलियो बनाउँदै गए। काम गर्न पठाइदिए, एकजना मन्त्री बनाइदिए या मन्त्री बनाएर तिमी काम गर्दै गर, हेर काम गर्ने शैली कस्तो हुन्छ, नेपालको चाहिँ नि मन्त्रालयहरू पनि बुझ भनेर त्यो खालि बुझ्न चाहिँ मात्रै पठाएर बुझ्छु म। तर त्यहाँ दोहोनै गर्नुको लागि सीके राउतले पठाएसम्म लागेन, अरू चाहिँ दोहोनै गर्न गएका हुन्, सीके राउत त्यो होइन। तर सीके राउतले के भने ऊ त एकदम ऊ पनि एकदम बुद्धिमान रहेछ, पढाइ लेखा मान्छे, डक्टरै हो, अमेरिकाबाट आएको छ, उसले चाहिँ नि जनसमर्थनतिर लागे जस्तो मलाई लाग्छ। पहिले पनि पृथकता उसमा हुँदाखेरि पनि उनी जनसमर्थन ल्यायो, अहिले पनि उनी आफू चाहिँ नि पदमा नगइकन तल गएपछि उनको इज्जत त बढ्यो नि, र उनले चाहिँ नि समर्थन। अब के भयो भनेदेखि जुन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले भनेका थियौँ तपाईँहरू भित्र भिज्नु जनतामा, त्यो नगरेर उनीहरूले हावामा उड्दै गए। सीके राउतले आफ्नो खुट्टा चाहिँ नि तल जगमै राख्यो कि खुट्टामा चाहिँ माथि उड्न दिएन, एकजनालाई पठाइदियो, जो तिमी जाऊ भनेर आफू चाहिँ नि गएन। त्यो चाहिँ नि खुब बुद्धिमानी गरेको छ। अन the other hand चाहिँ नि पद चाहिँ नि उनलाई पनि चाहिएको थियो रहेछ, त्यो त बुझियो। पद भएपछि केही न केही पावर त आउँछ, त्यो त राउत त्यो सीके राउत त बेकुफ त छैनन्, उनलाई पनि केही पद केही पैसा केही चाहिँ उपलब्ध हुन्छ, त्यो बुझेरै उनले पठाइदिएका हुन्। तर अन the other hand बुद्धिमानी के भनेदेखि आफू त्यहीँ बसेर होइन, फेरि ऊ काठमाडौँमा घुमिरहेको छैन, ऊ आफ्नो तराईतिर गएको छ। जुन कुरा उपेन्द्र यादवले गल्ती गरे नि त्यहाँ सबै छोडेर यहाँ आएर गरे, ऊ तीको ती भएर घुमिरहेको छ, संसदमा देखिन्छन् तर बाहिर उनी त्यहाँ छन्। भन्दाखेरि उनले आफ्नो जग छोडेनन् के। सो सीके राउतको माने स्ट्राटेजी एकदम ठिक छ,
डाक्टर साहब, जस्तो अब यो पार्टी र यसकै पद्धतिभित्रकै हामी कुरा पनि गर्दै थियौँ। अब अहिले यो नेपालका यी राजनीतिक दलहरूभित्र भयङ्कर योगदान गरेर आएका भन्ने नेताहरूलाई, स्वयं प्रधानमन्त्रीलाई पनि ज्ञानेन्द्र शाहीले संसदबाट हुर्मत लिइराखेका छन् कि प्रधानमन्त्री प्रचण्ड नै पुरै जङ्गेर यो देशमा प्रचण्ड प्रधानमन्त्री छ म हो भनेर बोल्न पर्ने परिस्थिति। उनले गृहमन्त्रीमाथि पनि अहिले चाहिँ नि जुन हिसाबले प्रश्न खडा गरिरहेका छन्, लग लग खुट्टा काम हो डरायो भनेर, लाचार भनेर त्यहाँ चाहिँ जवाफ दिइराख्नुपर्ने परिस्थितिमा पुगिरहेका छन्। त्यो संसदमा आवाज दिने ज्ञानेन्द्र शाही मात्रै हुन् कि उनको त्यहाँ प्रस्तुतिकरण र उनीहरूको यो डिफेन्स कसरी हेर्नु?
एकदम ठिक लाग्यो मलाई त। हामीले त्यही खोज्या हो, जताभावी गर्ने सरकार, मनपरी गर्ने सरकारलाई त यस्तै किसिमको भाषा चाहियो। राम्रो सभ्य हिसाबले चलेको, नैतिकतामा चलेको, नीतिअनुसार चलेको, माने सबै मुलुकको लागि चलेको, जनताको लागि चलेको सरकार भए त यसै बोल्न पर्दैन थियो नि त। त्यहाँ त सम्य भाषा बोल्नु पुग्थ्यो। तर जब कानमा तेल हालेर चाहिँ आँखामा पट्टी बाँधेर हिँड्ने सरकार छ भनेदेखि त र जथाभावी गरिरहेको देखिसक्यो, जहाँ चाहिँ पुलिसको प्रशासनमा त्यही भइरहेको छ, एम्बेसडरको कुरा परराष्ट्र नीति गर्नु त्यही भइरहेको छ। यो क्या हो यो? माने किसानको हालत हेर्नुहोस्, माने सहकारी हेर्नु, मिटर ब्याजी हेर्नु, बाहिर गएका विदेशीको हेर्नु, कुन अवस्था छ मुलुकमा। अनि त्यसरी चाहिँ नि यस्तै खालको चाहिएन। हामीले त त्यही भनेको थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही गर्नु हामी ऱ्याक, मैले त शब्दै त्यही थियो, ऱ्याक्ती पार्न तिमीहरूलाई पार्लियामेन्टमा पठाएको। सरकारको अनियमित मनपरी तन्त्र चलेको छ, ऱ्याक्ती पार यी दलहरूलाई भनेर पठाएको चाहिँ ऊ चाहिँ मिसिन गयो। ज्ञानेन्द्र शाही जे बोलेको छ बिल्कुलै ठिक बोलेको छ, गर्नुपर्ने पनि यही नै हो र उनले जे गरेका छन् इफेक्टिभ छ, जनताहरू त्यो सुनेर खुसी भइरहेका छन्, हामी पनि खुसी भएको छौँ। र उनले जो बोले नि प्रचण्डले जवाब दिनु पर्ने थिएन, प्रचण्डले खालि हाँसेर चाहिँ नि हेर्नुहोस् ज्ञानेन्द्र शाहीजी म हिँड्छु भने हुन्थ्यो, तर जुन जङ्गिएर बोल्ने मतलब के भने कमजोर भए उनी तर्से। प्रचण्ड अहिले एकदम हल्लिया छन्, मैले हेर्दाखेरि प्रचण्ड अहिले हल्लिएका छन्। कसरी कुन बाटो जाउँ, कौन बताए रास्ता, कौन बताए रास्ता भनेर गएर देउवासँग मिल्न जाउँ कि ओलीसँग कम्फर्टेबल छैन, देउवासँग मिल्न जाउँ कि राष्ट्रिय पार्टी स्वतन्त्र पार्टी के गर्ने हो, सङ्ख्या पुग्ने हो कि भन्दाखेरि मेरो म्याजिक जादुई सङ्ख्या मसँग छ भनेको त्यो उनको रुदन हो। त्यो मसँग जादुको सङ्ख्या भने मतलब उनलाई नै डर थियो कि त्यो सङ्ख्यै छैन अब चाहिँ। सो जादुको शब्द युज गरेको कारण त्यो हो। त्यसले प्रचण्डले त्यहाँ पार्लियामेन्ट हिसाबले खुसुक्क हाँसेर उडाइदिए हुन्थ्यो। जङ्गेपछि बुझ्यो कि प्रचण्ड पनि एकदम अहिले कमजोर अवस्थामा छन् र शाहीले बिल्कुल ठिक रहेछ, कन्टिन्यू यसै गरेर तपाईँ एक्लो भए पनि राख्छ, किनभने त्यो कालको भाषा प्रेम सुवालले युज गर्न सक्दैन, प्रेम सुवाल धेरै नरम मान्छे है कि। अब चितुवा केसीले पनि अब त्यो गर्न सक्दैन, अलिक बुढो पनि यङ पनि छ, ल जा जस्ताले त्यस भन्छ नि, जस्ताले त्यस्तै ढिँडोलाई निस्तै भनेर नेपाली भन्छ नि, त्यही हो, गर्नै पर्छ। किन यस्तो सरकार मन परी चल्ने सरकार चाहिँ यो नहुने उपाय छ, सुन्दै सुन्दैन नि, सुन्दै सुन्दैन भने चाहिँ हामी देखिहाल्यौँ नि। त्यही रबि लामिछाने यहाँ त अपोजिसनमा बस्दाखेरि चाहिँ नि सरकार उनले भनेन ल्याउनु जीबी राईलाई भन्छ, अहिले खै त भन्दाखेरि ज्ञानेन्द्र साहेब बिल्कुल ठिक छ, खुट्टा कमायो क्या हो भन्दा ठिक हो, ठिक भन्यो।
खुट्टा कमाएकै हो त।
अनि खुट्टा कमाएको रूपमा देखिन्छ कि देखिँदैन त गृहमन्त्रीले डाक्टर साहब यो भ्रष्टाचार जन्य कारबाहीमा?
जुन किसिमबाट अहिले प्रहरी प्रशासनमा हात हालिरहेका छन् त्यो त पटक्कै चाहिँ खुट्टा कमाएको देख्दैन, बरु चाहिँ आफ्नै
संसारको सबभन्दा दह्रो खुट्टा भएको मान्छे म हो भनिरहेका छन् डाक्टर साहब गृहमन्त्री।
त्यो खुट्टा दोहोरो भएको मान्छे
मुटु, खुट्टा मात्र होइन मुटु डाक्टर साहब।
त त्यस्तो भएको मान्छे फेरि अमेरिका चट्ट छोडेर किन आएको त? केही त त्यहाँ केही गडबडी नभएर आएको त होइन होला। अमेरिकाबाट त्यस्तो चाहिँ ओहो नेपालको मलाई अब ज्यादै माया लाग्यो मलाई आएको त होइन होला। आगे नेपाल त्यागेर गएको व्यक्ति हो, माने नागरिकतै छोडेर गएको व्यक्ति हो, पछि त फेरि विदेश नागरिकता त त्यागेर गएको भनेदेखि अहिले त्यत्रो माया र मोह कहाँबाट आयो? त्यसरी त्यो होइन, खुट्टा त कामेको चाहिँ नि छ, तर उनको आफ्नो चाहिँ नि ग्रुप बनाउने चाहिँ नि प्रहरी प्रसारमा जे भइरहेको छ, हामीले जो सुन्दैछौँ बाहिर मिडियामा जो आइरहेको छ त्यो चाहिँ ठिक भएन। त्यो चाहिँ नि उनले चाहिँ नि आफ्नो चाहिँ नि रबाफ आफ्नो स्ट्रेङ्थ चाहिँ देखाउन खोजिरहेछन्, तर आम नागरिकमा त्यो खुट्टा चाहिँ नि कमाएकै देखिएको छ। कोही र ज्ञान साईको बिल्कुल ठिक हो, त्यो उनले भने ठिक हो। र ज्ञान साई जस्ता व्यक्ति हामीलाई चाहिँ डेफिनेटली त्यहाँ चाहियो। हामी पार्लियामेन्ट त्यही चाहिएर हामीले भन्यौँ कमसेकम राप्रपासँग 15 सिट छ र यतापट्टि मैले त्यही भने सङ्ख्या मैले राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीसँग करिब 21 छ, 21 र 15 हामी 36 सदस्य। अब प्रेम सुवाल त्यहाँ हुन्छ खै, मैले भने करिब 50वटा सिट हामीसँग हुन्छ सरकारलाई चाहिँ नि पेल्नको लागि भनेको थिएँ। आखिर सबै मिसिन गए, त्यही एक दुईजना मात्रै बसेका छन्। अब ज्ञान साईले बोलेको छ, ठिक छ, go on, go on,
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
thank you.